लजाए झै गरी म हाँसेको।
दाइ, I love you so much मेरोसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भयो।
ल नि त छोडिदिउँ त, यहाँ केही छैन भन्दा पनि हुन्थ्यो नि त उहाँले, तर पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो सानोमा त्यस्तै थिएँ, त्यही देखेँ।
म एकछिन आधी घन्टासम्म हाँसेको हाँसे मात्रै थिएँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
अझ अझ बोल, अझ बोल, अझ बोल।
ट्रेलर हेर्न एक्साइटेड छैन?
हजुर।
ट्रेलर हेर्नु एक्साइटेड छैन?
एकदम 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 वर्षकै प्रतीक्षित फिल्म। भरे जान्छ दरो।
पछाडिबाट हेर्नु फेरि।
भरे जान्छ दरो।
अनि
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जोड्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र। माया ए यो माया होइन र, यो माया होइन र, साँचो माया। ए ए हस्, thank you so much.
भाग्यमै थियो सायद यो नाता हट्ने छैन अब मनबाट, चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा। Thank you so much.
यहाँ उपस्थित भएको सम्पूर्ण पत्रकारज्यूहरूलाई आज मलाई सबैले के के भन्थ्यो भने पत्रकारहरू आउँदैन होला किन कता कता प्रोग्राम छ भन्नुभयो, तर मैले यति विश्वास थियो कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर यहाँसम्म आइदिनु भएको र मैले सोचेको भन्दा ज्यादा सबै पत्रकार मेरो साथीभाइहरूलाई देख्न पाउँदा एकदमै खुसी छु। Thank you so much. मेरो दुःख मेरो सुख हरेकमा साथ दिने तपाईँहरू नै हो र आज मेरो खुसीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ, इम्पोर्टेन्स दिनुभयो मेरो लागि, thank you so much भन्न चाहन्छु। र मैले सायद अब मेरो टिम हो, मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने अब भन्दा पनि ए पूजाले भनिरहने त हो, अर्जुन दाईको कुरा गऱ्यो भने अब सबैलाई पचिसकेको छ क्या पूजाको फेभरेट हो भनेर होइन, त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन। तर मलाई एकजना मान्छेलाई भन्न मन छ, रामजी लामिछाने प्लिज यता आउनु होला, एकचोटि स्टेजमा आउनु होला। होइन, हामीले उहाँसँग फिल्म गर्नुभन्दा मलाई धेरैजनाले रामजीलाई किन लिएको, त्यस्तो छैन त्यसो के भन्थ्यो, तर म त्यस्तो कहिले पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने। र पाँचौँवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त, रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, के सुपर हुन्छ के खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो, तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजसम्म यस्तो ठुलो भएर बसिरहेको छ होइन। अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर म त भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम। अनि सौरभ दाई त दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सुदर्शनजीसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभियाको, त्यो चाहिँ अर्को फिल्ममा लिइहाल्नुहोस् भन्नु, तर एउटा हामी पार्टनर पनि एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसकेको थियो एज अ प्रोड्युसर भएर र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेको छ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरि पनि रहेको छौँ। तर फेरि नराम्रो भने कन्टिन्यू नगर्ने भने दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउनु नराम्रो पनि सक्दैन। र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much.
Mic दियो। अब माइक चाहिने भयो, किन पलकै कुरा छुट्यो।
होइन, लाइफमा भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु दुई आएर फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ। र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि अलिक काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदमै राम्रोसँग दिन्छ एउटा एक्ट गर्दा पनि, र एकदमै खुसी छु। र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छँदैछ। अब दुईवटा फिल्म नगऱ्यो भने फेरि अबको नगर्ने फेरि गर्नुपर्छ है। नरेश दाई अब के भन्ने, हजुर भएन भने त प्रोग्रामै सक्सेस हुँदैन। हजुर त मेरो हुन्छ नि त्यो फिल्म, ए फिल्म सरी, त्यो प्रोग्राममा नरेश दाई नहुँदाखेरि मलाई एकदमै खल्लो लाग्छ। मैले सोर्जनजीलाई एकचोटि प्रोग्राममा उहाँ हुनुहुन्थेन, नहुँदा मलाई आज प्रोग्रामै जस्तो लागेन। प्लिज नरेश दाई कहिले नछुट, बरु नरेश दाई बिजी हुन्छ भने त्यो सेड्युलै चेन्ज गरिदिनु, तर नरेश दाई चाहिन्छ त्यो भरि भनेको छु मैले। तर नरेश दाई भनेको एकदमै एउटा पोजिटिभ थट्स भएको मान्छे हो र पोजिटिभ मान्छेले हाम्रो फिल्मको लागि केही बोल्नु भनेको त्यो फिल्म राम्रो हुनु। Thank you so much.
सबभन्दा पहिला तपाईँहरूलाई thank you यहाँ आइदिनु भएको छ। आफ्नो व्यस्तता कार्यमा व्यस्तताले गर्दा पनि तपाईँहरू यहाँ आउनुभएको छ, thank you so much. सायद ट्रेलर मन पऱ्यो होला कतिलाई, कतिलाई के छ भन्ने होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन पऱ्यो पनि जे छ मन त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हरिहर दाईले भने जस्तै थिङ्क पोजिटिभ राइट पोजिटिभ भने जस्तै अब जे छ त्यो भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने हरेक टाइम सिक्न पाउँछु मैले, धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाईले चाहिँ मलाई प्रत्येक सिनमा प्रत्येक सर्टमा मसँग हुनुहुन्छ उहाँ। अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु, म आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेको छौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै उ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जियनसिप यस्तो ठुलो यति राम्रो गार्जियनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई। ल नि त छोडिदिनु त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो नि त उहाँले, तर एकदमै पहिला पहिलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद है, thank you so much. आफ्नो भाइ सम्झिनु भएको छ, आफ्नो घरकै फ्यामिली सम्झिनु भएको छ। र 3 वर्षपछि पूजासँग र दाइसँग फेरि म जोडिनु पाएँ र फेरि हाम्रो यो सिरिज आयो फेरि म यस्तो आउँछु 2। सो एकदमै मलाई खुसी लाग्यो, मलाई पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो भन्छु आजकै म यस्तो गीत गाउँछु वानकै फिल आउँछ मलाई पूजालाई देख्दाखेरि अहिले पनि जुन त्यो टाइमको राम्रै यो माया होइन र गीतको बेला पनि कुरा गर्थ्यौँ हामीले। भन्छु आजकै टाइमको त्यो हुन्छ नि त्यो मोमेन्टहरू सम्झिरहेको थियौँ हामीले ठ्याक्कै पूजा है हामीले यो बेला यस्तो गरेको थियौँ, यो बेला यो गरेको थियौँ, त्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ। म फेरि हुन्छ त्यो ब्याक टु होम आज जस्तो फिल भयो। सो एकदमै खुसी लाग्यो, thank you so much. मलाई धेरै कुरा सिकाइदिनु भएकोमा, सिकाउनु भएकोमा र अझै धेरै कुरा सिक्नु छ, अझ सिक्नेछु। त्यो सो मच यति मिहिनेत गर्नुभएको छ। म भन्दै थिएँ आफ्नै दाइ आफ्नै भाइ सम्झेर म भन्नुहुन्छ तपाईँहरूले। सो काम गर्नु पाएँ यसको लागि तपाईँहरूलाई मलाई बोक्नु भएकोमा र हाम्रो लेट आउनुभएछ मेरो साथी र फिल्मको पनि राम्रो मेरो साथी हुनुहुन्छ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant,